मैले योभन्दा अगाडि मेरो जुन एउटा फेसमा समस्या थियो, त्यो फेसको कारणले गर्दा धेरै कुराहरू गुमाएको छु होइन। आफन्त होइन, आफ्नो प्रेमिकादेखि लिएर हरेक कुराहरू मैले गुमाएको छु क्या। काम पनि गुमाएको थिएँ, विदेश गएर पढ्ने सपना चकनाचुर भएको थियो। र अब चाहिँ मलाई के लाग्छ भने मैले नेपालमै बसेर केही नयाँ काम गर्नुपर्छ। मेरो पढाइ त छँदैछ, पढाइलाई पनि निरन्तरता दिने र पत्रकारिताबाटै अगाडि बढेर चाहिँ एउटा समाजसेवा गर्ने, समाजको लागि केही गर्ने, समाज परिवर्तनका लागि चाहिँ केही काम गर्ने जस्तो मलाई लागेको छ। र त्यही कामलाई चाहिँ निरन्तरता दिन्छु भनेर लागिरहेको छु म, र त्यसैलाई दिनेछु। हार्न जन्मेको होइन म भन्ने कुरा चाहिँ मेरो दिमागमा मैले राखेको थिएँ क्या। म हार्न जन्मेको होइन, मैले हार्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई सुरुबाटै थियो। सुरुमा भनेको स्कुल जाँदाखेरि भनेको भने स्कुलमा पनि त्यस्तै खालको अलिकति घृणाहरू सहेको मान्छे हो म होइन। अब साथीभाइबाट पनि त्यस्तै खालको अलिकति तिरस्कार होइन, उनीहरूले नराम्रो खालको दृष्टिकोणले हेर्ने। अनि मेरो दिमागमा त्यही थियो क्या, मैले हार्नु हुँदैन, म हार्न जन्मेकै होइन भन्ने कुरा थियो। नभन्दै भनिन्छ नि, भगवान्ले पनि त चितामा पुर्याउँछन् भनेर भन्नुहुन्छ अरे, सायद त्यो भएर पनि होला सायद आज यो ठाउँसम्म आइपुगेको छु।
हो हो हो।
2074 सालमा विमोचन भएको थियो मेरो किताब बिछोड गजल सङ्ग्रह, जुन चाहिँ मैले बिछोडका गजलहरू लेखेको छु त्यहाँ चाहिँ। र त्यहाँ सबैले मन पराउनु भएको एउटा गजल थियो र गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनौको हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। दुधभन्दा दही मिठो लाग्छ भन्छौ, मिठास बनाउने सानो किरो नभुल। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। दुधभन्दा दही मिठो लाग्छ भन्छौ, मिठास बनाउने सानो किरो नभुल। गजल सुनेर गजलकार भुलेनौ, गजल सुनेर गजलकार भुलेनौ, गजल लेख्ने यो सञ्जयभन्दा सानो सुइरो नभुल। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। Thank you.
प्रोग्रामको सुरुवात र अन्त्य चाहिँ कसरी हुन्थ्यो एकचोटि चलाउँ न।
ठिकै छ, म चलाउँछु। आदरणीय श्रोता नमस्कार। आवाजको सहयात्री मेरो रेडियो 105 मेगाहर्ज र इन्टरनेटमा www.meroradio105.com login गरेर हाम्रो आवाजलाई सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई स्वागत छ कार्यक्रम उहिलेका कुरामा। र कार्यक्रम उहिलेका कुरा लिएर आज पनि म कार्यक्रम प्रस्तोता सञ्जय भट्टराई तपाईँहरूमा आजमा आइसकेको छु भने मलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ दीपक ढुङ्गानाले। र कार्यक्रम उहिलेका कुरा आउने गर्छ हरेक साताको मङ्गलबार ठिक 7:05 देखि 8 बजीसम्म। र कार्यक्रम उहिलेका कुरामा हामी उहिलेका वृद्ध बुबा आमासँग कुराकानी गर्नेछौँ। कस्ता थिए त उहिलेका चालचलन, कस्ता थिए त उहिलेका रीतिरिवाज, उहाँहरूले भोग्नुभएका दुःखलाई हामी यस कार्यक्रममा सुन्ने गर्छौँ। र उहिलेका ती रमाइला लोकभाका लोकसङ्गिनीलाई पनि हामी यस कार्यक्रममा सुन्ने गर्छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ इलाम जिल्ला इलाम नगरपालिका 11 सोयाक निवासी आदरणीय हजुरआमा डमर कुमारी गौतम भनेर टक्क सुरुवात हुन्थ्यो। जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नैपर्छ। सङ्घर्ष गर्दाखेरि कस्तो हुन्छ भने सङ्घर्ष गर्दै गर्दाखेरि बिचमा बाढी आउँछ, आँधी आउँछ, भेल आउँछ, हुरी आउँछ, जे पनि आउँछ क्या। त्यो बेला हारियो भने कहिले पनि अगाडि बढ्न सकिँदैन, जुन मैले भोगेको छु। सङ्घर्ष गर्नैपर्छ। सङ्घर्षपछिको जुन एउटा फल हुन्छ नि, सङ्घर्ष पछाडि प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ नि।
हो हो।
सङ्घर्ष गर्दै गर्दाखेरि त्यो एउटा सङ्घर्षपछि सफलता प्राप्त गर्ने प्रतीक्षा गर्नुपर्छ। त्यो प्रतीक्षाको फल खानुको छुट्टै मजा हुन्छ क्या, एकदमै धेरै मजा हुन्छ। सङ्घर्ष गरो गरो लास्टमा गएर मजासँगले चाहिँ एउटा कुर्सीमा बसेर त्यो सङ्घर्षको फल चाहिँ खानुको एकदम यस्तो एकदम गजब हुन्छ क्या। त्यतिखेर थाहा हुन्छ क्या। एउटा
कहिले?
दुःख पनि भोग्नको लागि होइन, दुःख भोग्नको लागि एउटा सहनशीलता चाहिँ एकदम धेरै आवश्यकता रहेछ क्या। सहनशीलता चाहिँ हुनै पर्ने रहेछ। दुःखहरू आउँछ होइन, त्यो दुःखलाई चाहिँ लडाइँ, त्यो दुःखसँग चाहिँ लड्न सक्नु पर्यो।
चिनीसहित चिया खाउँ।
हजुर,
ल, यो चाहिँ के भन्छ भने चियाभन्दा पनि चिया खाँदा गरिने गफ चाहिँ महत्त्वपूर्ण हुन्छ के।
हजुर
आज हामी सञ्जय भट्टराई होइन सुमनसँग कुरा गर्न गइरहेछौँ।
हजुर
चिनी खाम? चिनी खाम भने छिटो मिठो खाम ल।
हस् हुन्छ।
ल ठिक छ। अब आज तिनैजनाले चिया चिनीसहित खाम्ला।
बाहुनको छोरो आएको पो लाग्छ म चिनी नै भयो सबैजना।
अहिले खानामा धेरै कन्ट्रोल भइसकेको छ, त्यो हिसाबले चिनी धेरै खायो भने त नि समस्या हुन्छ भन्छ नि त हौ।
हजुर
मान्छे बिगार्नु हो भने चिनी खुवाउनु पर्छ भन्छ कि, के लाग्छ भाइलाई?
होइन, र पनि छेत्री बाहुनले त बढी मात्रामा खाइरहेका हुन्छन्, त्यही भएर पनि देश बिग्रेकै जस्तो लाग्छ मलाई।
होइन, चिनीले त कसरी बिगार्छ कि चिनी खाएर बिग्रेको?
होइन, र पनि चिनी खाएरै बिग्रेको जस्तो लाग्छ मलाई पनि।
ल आज सञ्जय भट्टराई भाइ
हस् हुन्छ। सुसन।
सुसन आज हाम्रो आइकास्टमा चाहिँ हाम्रो पाहुनाको रूपमा अब यो फेरि के भन्छन् भने आफ्नो उमेर समूहभन्दा पनि अलिकति त्यही समूह मात्रै बढी हुन्छ।
हजुर
तर अब म चाहिँ सञ्जय भाइसँग चाहिँ किन कुरो गर्न खोजिरहेको छु भने अहिलेको युथहरूको पनि केही कुरो आओस् न होइन, त्यही माथि मिडियाको कुरो छ।
हजुर हजुर
भाइ यो चिया ल्याउ त तिमीले, यो सेट चाहिँ 3 कप मात्रै छ कि, यो भित्र चाहिँ हामी 3जना मात्रै हुन्छौँ।
हजुर
प्राविधिक हामी 2जना के पानी खानु मन लाग्यो भने टक्कसँगले यो
हजुर एकदम राम्रो। हस् हुन्छ।
यसलाई यतै राखौँ ल।
हस् हुन्छ।
चिया अलिअलि थप्न मन लाग्यो भने धेरै चाहिँ पाइँदैन, ठिक ठिकै मात्रै छ है सञ्जय भाइ।
हस् हुन्छ।
अब हाम्रो कुराकानी केही सुरु गरौँ है।
हस् हुन्छ।
चिया कस्तो पो नि यो फेरि चिया इलामको हो।
एकदम मिठो छ। हजुर
यो चिया फेरि कहाँको भने कन्याम भिलेज अरे, भाइलाई थाहा होला, भाइ पनि त गोगनेको सूर्योदय नगरपालिका कतापट्टि हो यो कन्याम भिलेज भन्ने थाहा छ?
हजुर।
चिया
कन्याम भिलेज भनेको माथि हाम्रो पिकनिक स्पट छेउतिरको।
ब्ल्याक टी अरे, एसएफटी चिया।
हजुर।
अब
यो चाहिँ खास गरी ग्यास्ट्रिकको लागि राम्रो गर्छ भनेर भन्छन् यसले चाहिँ। बिहान बिहान पानीमा, तातो पानीमा हालेर खाने।
ओहो त्यो पनि हो।
हजुर
चिनी मेरोमा चाहिँ ठिक्क भएछ, हल्का चिनीको हल्का फिल आयो भने मजा हुन्छ, धेरै भयो भने चाहिँ त्यो रसभरि खाए जस्तो हुन्छ कि।
एकदम ठिक छ चिनी।
कस्तो लाग्छ भाइलाई?
त्यस्तै नै हो, बढी मात्रामा चिनी खानु पनि हुँदैन नि त।
मैले त अघि नै भनिसकेँ, मान्छे बिगार्नु छ भने चिनी खुवाउनु अझै सकिगयो, ब्लड त्यसले अलिकति बाक्लो बनाउँछ होला।
हजुर
भाइसँग अब केही कुरो गर्नु बस्दा पनि अब के गर्ने, यहाँ एउटा कुरो आइरहेछ कि सञ्जय भाइ, एकदम यो गफ चाहिँ भयो तर बढी सिरियस भयो यो, अलिकति सुन्नेलाई पनि मजा भएन, हेर्नेलाई पनि मजा भएन।
हजुर भन्नु न।
अलिकति कम्तीमा पनि यो प्रोग्राम हेर्दा चाहिँ अलिकति मुस्कानसहित दिनु पऱ्यो अरे कि, अलिकति हाँसेर।
हजुर
एकदम बढी सिरियस भयो भने जिन्दगी कहाँ सिरियस हुँदा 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 मान्छे छिटै त्यो अलिक उमेर कम उमेरमै छिटो बुढो हुने अथवा छिटै जाने जस्तो कुरो पनि गर्छन्। के लाग्छ भाइलाई?
होइन, जिन्दगीमा होइन यस्तो हो, जिन्दगीको हरेक कुराहरू एउटा मुस्कानबाट सुरु हुन्छ भनिन्छ नि।
हाँसेर दिनु पऱ्यो अरे के कुरोकानी चाहिँ हाम्रो
एउटा जुनसुकै काम गर्दाखेरि पनि मुस्कान चाहिँ जो मान्छेको ओठमा मुस्कान भयो भने उसले सहजै जस्तोसुकै दुःखलाई पनि जित्न सक्छ भन्ने जुन अनुभव मैले बटुलेको छु, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो।
मान्छेको एउटा ओठमा मुस्कान छ भने चाहिँ जस्तोसुकै दुःख आओस् क्या, उसको त मुस्कान त उसको साथी हो नि त। एउटा कुरा के हो भने मान्छेभित्र यस्तो एउटा चिज हुन्छ जुन कसैले पनि कहिले पनि चोरेर लान सक्दैन क्या, त्यो भनेको एउटा मुस्कान हो क्या। मान्छेको मुस्कान चाहिँ कसैले पनि चोरेर लान सक्दैन। तसर्थ सधैँभरि मुस्कुराएर अगाडि बढ्यो भने चाहिँ एकदम जिन्दगी चाहिँ गजब तरिकाले अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
तर आफूभित्र पिर हुन्छ, पीडा हुन्छ है, कति दुःख हुन्छ, त्यसलाई लुकाउन चाहिँ कसरी बाहिर त सकिएला, तर आफ्नो व्यावहारिक जीवनमा आफैले आफैलाई त्योसँग लड्नु भनेको चाहिँ एकदमै चुनौतीपूर्ण छ नि होइन र?
होइन, एकदमै धेरै चुनौतीपूर्ण छ। दुःखसँग लड्न, दुःख के हो भन्ने कुरा त सायद मैले जति लगभग भोग्नु भएको म कतिपयले होला, तर दुःख चाहिँ धेरै मैले पनि धेरै दुःख गरेर धेरै दुःखहरू भोगेर आज यो ठाउँसम्म आइपुगेको छु। दुःख चाहिँ एउटा मान्छेको साथी रहेछ क्या, जसलाई चाहिँ हरेक ठाउँमा कस्तो कस्तो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने कुरा दुःखले सिकाउँदो रहेछ। दुःख गरेरै मान्छे खास गरी पढेर जानेको भन्छन्, तर पढेर होइन क्या, मलाई चाहिँ लाग्छ मान्छे जब पढ्छ, मान्छेलाई जब दुःख पर्छ अनि तब थाहा हुन्छ। जस्तो म एउटा उदाहरण दिन्छु, अहिलेको जुन हाम्रो म पनि अहिलेकै युवा पुस्तामा पर्ने हो होइन, र पनि अहिलेको अवस्थाका जो स्टुडेन्टहरू लगायत अरू मान्छेहरू म यसो विचार गर्छु, उनीहरूलाई सबै कुरा आफ्नो परिवारले पुर्याइदिएको छ होइन।
हो हो
कलेज गयो आयो होइन, कलेजमा बाइक भनौँ बाइक, गाडी भनौँ गाडी, कलेजमा खाजा खाने पैसादेखि लिएर हरेक कुराहरू आफ्नो फ्यामिलीले हेरिदिएको हुन्छ। तर सधैँभरि त्यो हुँदैन क्या, मान्छेको जिन्दगीमा एक दिन यस्तो समय आउँछ होइन, यस्तो समय आउँछ एक दिन मान्छेको घाँटीमा गएर यस्तो हाड अड्किन्छ, त्यसलाई न कसैले उकाल्न सक्छ न निल्न सक्छ क्या। त्यतिखेर थाहा हुन्छ क्या जिन्दगी के हो, दुःख के हो भन्ने कुरा, जुन मैले अनुभव गरेँ। धेरै धेरै दुःख गरेर आएको मान्छे पनि हो म। हिजोका दिनमा घरको दुःखदेखि लिएर बाहिरी दुःख, आफूले म त अझ शारीरिक रूपमा अरूभन्दा अलिकति फरक किसिमको मान्छे पनि थिएँ होइन, मान्छेले हेर्ने दृष्टिकोण पनि फरक थियो। त्यहाँबाट हेर्दाखेरि भनेको दुःख चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ मैले जब एसएलसी पास गरेर म बिर्तामोड झरेँ होइन, बिर्तामोड झर्दाखेरिका दुःखहरू होइन, साँच्चै भन्नुपर्दा त्यतिखेर मसँग बिर्तामोड झर्दाखेरि भनेको म भागेर झरेको।
हजुर
म त्यतिखेर इलामको सिद्धिथुम्का देवमाई नगरपालिका अहिलेको खान्दुङको चमाईबाट चाहिँ एसी दिएर
हो हो। अनि कन्यामबाट उहाँ कसरी पुग्नुभयो?
म मामा घर बसेर पढेको हो।
ए,
मामा घर बसेरै पढेको हो। मेरो मावला चाहिँ सोयाग थियो, अहिले इलाम नगरपालिका 11 सोयाग थियो। अनि सोयागबाट चाहिँ हामी स्कुल चाहिँ भनेको सिद्धिथुम्का जान्थ्यौँ, त्यहाँबाट 4 घन्टा लाग्थ्यो हिँडेर जानलाई।
हिँडेर।
हजुर, 4 घन्टा जानु पर्थ्यो। नजिकै स्कुल त थियो, अब राम्रो पढाइ हुने स्कुल थिएन, त्यस कारणले गर्दाखेरि चाहिँ हिँडेर जानु पर्थ्यो। एसी पास गरेर झरेर यहाँ बिर्तामोड आएर पनि त्यतिखेर गरेको स्ट्रगल, गरेको दुःखहरू होइन। म काम खोज्नको लागि भनेको हरेक मान्छेको दोकान दोकानमा दौडिएको थिएँ। त्यतिखेर मान्छेले भन्थे क्या, यस्तो मान्छेलाई काममा राखेर के गर्ने।
लगभग कति वर्ष अगाडि?
आजभन्दा लगभग 7-8 वर्ष अगाडि, हजुर 10 वर्ष भयो म बिर्तामोड झरेको चाहिँ, एसी पास गरेर अनि बिर्तामोड झरेको।
7-8 वर्ष अगाडि। अनि काम खोज्ने क्रममा चाहिँ सुरुमा चाहिँ के काम पाइयो?
सबैभन्दा सुरुमा मैले काम कहिले पनि ठुलो सानो हुँदैन भन्ने कुरा छ होइन।
हो
मैले सबैभन्दा सुरुमा काम पाएको भनेको त गोबर ग्यासको खाल्डोमा गोबर घोलिन्छ नि, त्यो काम गरेको।
हो, कुन ठाउँमा?
अर्जुनधारा वरिपरि, बिर्तामोड वरिपरि सबैतिर गर्थेँ। अन्त गोबर ग्यासको खाल्डोबाट माटोहरू निकाल्ने कामहरू, त्यो कामहरू गर्थेँ। काम खोज्नको लागि म धेरै भौतारिएको मान्छे हो क्या, धेरै भौतारिएको। हरेक मान्छेको दोकान दोकानमा गएर होइन, दोकान दोकानमा गएर भन्दाखेरि यस्तो मान्छेलाई काममा राख्नु हुँदैन, कस्टमरहरू आउँदैनन् यताउता भन्ने मान्छेहरू धेरै छन्। तर आज आएर एउटा कुरा मलाई के खुसी लाग्छ भने, आजभन्दा 7-8 वर्ष अगाडि त्यही दोकानमा मलाई यस्तो यस्तो मान्छेलाई राख्यो भने कस्टमरहरू आउँदैनन्, यो मान्छेलाई राख्नु हुँदैन भन्ने दोकानमा आज भन्नुहुन्छ क्या, भाइ काम गर्छ भने हाम्रो दोकानमा आएर काम गर न एकचोटि भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ क्या। त्यहाँबाट मलाई थाहा भयो कि मान्छेले जिन्दगीमा केही गर्नुपर्ने रहेछ होइन। दुःखसँग चाहिँ मान्छे डराएर, हिजोका दिनमा म पनि दुःखसँग डराएर अब त मेरो कोही पनि छैन, म त मरेँ, अब त म सकेँ, मेरो पछाडि कोही पनि छैन भनेर चाहिँ दुःखसँग डराएर सायद बसिरहेको भएदेखि होइन, साँच्चै नै भन्नुपर्छ मेरो जस्तो जिन्दगी अरू कोहीको थियो भने चाहिँ कोठाभित्र चुकुलाएर बस्थ्यो होला क्या सायद, किनकि बाहिर निस्किनु हुँदैन, अरूलाई देखाउनु हुँदैन, यस्तो यस्तो बन्नु हुँदैन भनेर चाहिँ बाहिर निस्क्यो भने चाहिँ कोठाभित्र चुकुलाएर बस्थ्यो होला जस्तो लाग्छ मलाई। तर म चाहिँ त्यसरी बसिनँ, किनभने मलाई थाहा थियो म जिन्दगीमा केही बन्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थियो। र सुरुमा मलाई सबैले भन्थ्यो तेरो यो अपरेसन हुँदैन, पछि गएर यसको डेन्जर हुन्छ यताउता भनेर फेसको रूपमा लिएर पनि धेरैले घृणाहरू गर्थे होइन। तर मलाई थाहा थियो मेरो अपरेसन सक्सेस छ, मेरो उपचार सक्सेस छ, म एक दिन त्यो ठाउँमा पुग्छु भनेर मलाई लागेको थियो।
जसले चाहिँ बाँच्नै व्यर्थ जस्तो बनाइदिने उनीहरूले।
हजुर त्यस्तो बनाइदिने। तर एउटा कुरा चाहिँ के थियो भने हार्न जन्मेको होइन म भन्ने कुरा चाहिँ मेरो दिमागमा मैले राखेको थिएँ क्या। म हार्न जन्मेको होइन, मैले हार्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई सुरुबाटै थियो। सुरुमा भनेको स्कुल जाँदाखेरि भनेको भने स्कुलमा पनि त्यस्तै खालको अलिकति घृणाहरू सहेको मान्छे हो म होइन। अब साथीभाइबाट पनि त्यस्तै खालको अलिकति तिरस्कार होइन, उनीहरूले पनि नराम्रो खालको दृष्टिकोणले हेर्ने। अनि मेरो दिमागमा त्यही थियो क्या, मैले हार्नु हुँदैन, म हार्न जन्मेकै होइन भन्ने कुरा थियो। नभन्दै भनिन्छ नि भगवान्ले पनि त चितामा पुर्याउँछन् भनेर भन्नुहुन्छ अरे सायद, त्यो भएर पनि होला सायद आज यो ठाउँसम्म आइपुगेको छु।
हो हो हो। त्यो गोबर ग्यासको प्लानमा कति दिन काम गर्नुभयो तपाईँले?
त्यो गोबर ग्यासको मैले प्लान्टमा एक वर्ष काम गरेँ, एक वर्षसम्म मैले काम गरेँ। मलाई त सबै कामहरू आउँछ गोबर ग्यासको। अहिले म गोबर ग्यासको कामहरू मैले अझै पनि बिर्सेको छुइनँ। त्यसको टोटली कामहरू मलाई आउँछ। तलको त्यो इङ्लेट खन्नदेखि लिएर खाडल खन्न, त्यसबाट माटो झिक्न, त्यहाँबाट त्यो इङ्लेटहरू उठाउन, त्यो प्लास्टर गर्न, भित्र रन रोकनहरू गर्न कामहरूदेखि लिएर टोटली काम सबै आउँछ। त्यतिखेर यो मुनाल बायोग्यास कम्पनी हाम्रो हरि मिश्र भन्ने दाई हुनुहुन्थ्यो, म दाईसँग आबद्ध भएर म काम गर्थेँ। दाइले धेरै कुराहरू सिकाउनु भयो त्यतिखेर, त्यहीँबाट मैले कामको स्टार्ट गरेँ।
गाली गर्नुहुन्न थियो? काम बिगार्दा कहिलेकाहीँ बिग्रिन्छ नि।
गाली मलाई कहिले गर्नु भएन, कहिलेकाहीँ त बिग्रिन्थ्यो, त्यतिखेर गाली त खाइन्थ्यो। अब काम बिगार्दाखेरि गाली त जो कोहीले पनि खाइन्छ, गाली चाहिँ खाइन्थ्यो अलिअलि।
किनकि कम्पिटिसन हुन्छ, अब कम्ती पैसामा धेरै काम निकालौँ भन्ने हुन्छ होइन, मुनाफा पनि कम्ती हुँदा एकदमै गाह्रो हुन्छ नि त।
हजुर हजुर
त्यो हिसाबले पनि एक वर्ष गरियो, त्यस पछाडिको जीवन?
हजुर, गाह्रो हुन्छ। हजुर, एक वर्ष त्यस पछाडिको जीवन भनेको, त्यस पछाडि भनेको एक वर्ष चाहिँ म अलिकति नराम्रो कामतिरै फसेँ। कस्तो भयो भने यो एउटा इन्डियामा इम्पोरियम मार्केटिङ प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी थियो।
हो हो
त्यो कम्पनीमा चाहिँ मेम्बरहरू बनाउने रहेछ खासमा। त्यो कम्पनीमा चाहिँ भनेको आफन्तैबाट म ठगिएँ।
हो हो
आफ्नै मान्छेले लगेर त्यो कम्पनीमा लानुभयो। अनि इन्डियाको जस्तो ठाउँमा होइन, इन्डियाको त्यो सिलगढीको लिम्बू बस्ती सालुगढा भन्ने ठाउँमा कम्पनी थियो।
हो हो नेपाली
हजुर, त्यो कम्पनीमा चाहिँ गएर म लगभग त्यहाँ एक वर्ष चाहिँ भनेको एउटा यति धेरै दुःख, यति धेरै कष्ट होइन। त्यतिखेर चाहिँ भनेको बाहिर त्यो मान्छेले छोडेका खानाहरू खाएर पनि मैले एक वर्ष बिताएर इन्डिया जस्तो ठाउँमा, किनभने मलाई आउनको लागि थाहा थिएन बाटो होइन। पछि पछि जब मैले बुझ्दै गएँ त्यस पछाडि चाहिँ यहाँबाट यस्तो हुन्छ यस्तो हुन्छ भनेर अनि त्यो ठाउँबाट म भागेर आएँ। त्यहाँ चाहिँ कस्तो भयो भने आफन्तबाटै लिएर जानुभयो, लिएर गएर चाहिँ भनेको उहाँहरूलाई त थाहा थियो होला सायद, त्यो ठाउँमा गएर चाहिँ मेम्बर बनाउनुपर्छ, मेम्बर बनाउँदा पैसा आउँछ भन्ने कुरा रहेछ। मैले पनि घरमा म काममा लागेँ यताउता भनेर ढाँटेर पैसा जुटाएर गएको थिएँ। मेरो घरको अवस्था फेरि एकदमै नाजुक थियो क्या। घरमा चाहिँ कस्तो थियो भने बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थियो क्या। अनि त्यो स्ट्रगलबाट अनि त्यो ठाउँमा एक वर्ष इन्डिया बसेँ। एक वर्षपछि त्यहाँबाट फेरि फर्केर आएँ। फर्केर आएर अनि बिर्तामोड आएर अलिक बार बसेँ। अन्त फेरि घरमा गएर 2-3 वर्ष बसेँ।
भनेपछि हिन्दीमा एउटा उखान छ नि, लोहा ने लोहा काट्ता है भने जस्तो तपाईँलाई आफ्नै मान्छेले त्यो दुःखमा फसाउनु भयो।
हजुर, आफ्नै मान्छेले फकाउनु भयो। फेरि त्यो उहाँ अहिले घरतिरै हुनुहुन्छ, इन्डियातिरै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
मेरो आफ्नै ठुलो बुवाको छोरा हो। उहाँहरूले चाहिँ अब राम्रो हुन्छ जाउँ यताउता भनेर भन्नुभयो।
अहिले के भन्नुहुन्छ? के भेटघाट छैन
अहिले आएर अब भेटघाट एकदम मजाले छ, तर बोलचाल छैन, मजाले बोल्न सक्नुहुन्न। अगाडि आएर चाहिँ मजाले बोल्न सक्नुहुन्न। अहिले उहाँ चाहिँ पढ्ने थियो खासमा, अहिले इन्डिया हुनुहुन्छ, संस्कृत पढेको मान्छे हो। अहिले इन्डियातिर बस्नुहुन्छ। अहिले फेरि जस पहिलेभन्दा अहिले धेरै राम्रो छ, किनभने उहाँले पनि अब बुझ्नुभयो नि त, मैले भाइलाई फसाएँ, मैले भाइलाई चाहिँ नराम्रो काम गरेँ भनेर माफी पनि माग्नुभयो होइन। अनि आफन्तै आफन्त धेरैजना फसिएको त्यति बेला, धेरैजना आफन्तहरू फसियो। अनि म फेरि बिर्तामोड अलिक बार बसेँ अनि फेरि घरमा गएँ। घरमा गएर अनि त्यहाँबाट नयाँ सोच आयो, बाख्रा पाल्नुपर्छ भन्ने कुरा। हजुर, आफ्नै गाउँमा बाख्रा पाल्नुपर्छ भन्ने।
आफ्नै गाउँमा?
त्यतिखेर कोरोना ठ्याक्कै आएको थियो। अनि त्यतिखेर बाख्राहरू किनेर त्यहाँबाट एक वर्ष, लगभग एक वर्ष डेढ वर्ष बाख्रा किनेर बाख्राहरू पालियो। अनि बाख्रा पालेर होइन यसरी सधैँभरि घाँस काटेर हुँदैन भनेर फेरि म बिर्तामोड झरेँ। अनि स्ट्रगल गरेर हजुर फेरि सहरको सपना देखियो।
फेरि सहरको सपना देखियो, देख्नु पनि पर्यो नि, सधैँभरि त हुँदैन।
हजुर, तर कस्तो हुँदैछ भने कुनै कुनै सपना तितो पनि हुँदो रहेछ क्या, एकदम धेरै तितो सपना हुँदो रहेछ। भनिन्छ सुतेर देखेको, सुतेर कहिले पनि सपना देख्नु हुँदैन अरे, उठेर सपना देख्नु पर्दो रहेछ। तर त्यतिखेर चाहिँ मैले सुतेरै सपना देखेँ क्या, अब म सहर पस्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर चाहिँ म फेरि बिर्तामोड झरेँ। बिर्तामोड झरेर फेरि त्यसरी नै भौतारिन थालेँ कामको लागि, कामको खोजीमा त्यसरी नै भौतारिएँ भौतारिएँ। त्यतिखेर मैले यो घर वायरिङको एकजना दाईलाई फेला पारेँ।
हाउस वायरिङ को दाइ हो नि ऊ चाहिँ?
हजुर, हाउस वायरिङको हाम्रो मातृका खतिवडा भन्ने दाई हुनुहुन्थ्यो। उहाँ दाईसँग लागेर होइन काम गरेँ। अनि अलिक बार काम गरेपछि अलिअलि कामहरू सिकियो। त्यहाँबाट यताउता अलिअलि कामहरू गर्न थाल्यो, अलिअलि इन्कमहरू हुन थाल्यो। अनि एउटा सबैभन्दा दुःखको विषय के छ भने त्यतिखेरको समयमा मैले काम गरेर दुःख गरेर एउटा रेडमी फोन किनिरहेको थिएँ।
रेडमी 9A भन्ने कुरा, 9A भन्ने एउटा फोन भर्खरै आएको थियो, त्यो फोन किनिरहेको थिएँ 17,000मा। अनि मलाई पत्रकारिता पहिलेबाटै एकदम धेरै मनपर्ने क्या। जुन अहिले हाम्रो रेडियोमा प्रोग्राम चलिरहेछ, म जुन प्रोग्राम चलाइरहेको छु त्यही प्रोग्राममा म आजभन्दा 6-7 वर्ष अगाडि मेसेज गर्थेँ क्या। आज हजुर, मेरो रेडियो 105 मेगाहर्जमा चाहिँ हजुर हजुर त्यो रेडियोमा चाहिँ म मेसेज गर्थेँ, त्यो प्रोग्राममा मेसेज गर्थेँ।
मेरो रेडियो 105 मेगाहर्ज अर्जुनधारा नगरपालिका शनिश्चरीमा रहेको
आज म त्यही प्रोग्राम म आफै चलाइरहेको छु। अनि एकदम धेरै मनपर्छ रेडियोमा बोल्नको लागि, मैले पत्रकारिता पढ्नको लागि एकदम धेरै रहर थियो। काम गरेर अलिअलि पैसा कमाएको थिएँ, अनि त्यो पैसाले फोन किनिरहेको थिएँ, किनभने त्योभन्दा अगाडि सानो फोन थियो, एउटा किटकिटी फोन चलाएको थिएँ।
टिकटिके भन्छ,
हजुर, टिकटिकी फोन चलाएको थिएँ, नोकियाको फोन थियो, राम्रो फोन थियो। अनि त्यो फोन बोकेर हिँड्थेँ। अनि नयाँ फोन किन्ने सोच आएर रेडमी 9A phone भर्खर आएको थियो 17,000मा, त्यो फोन किनेँ मैले।
सेल्फी राम्रै आउँथ्यो होला।
हजुर, अनि मनोकामना कलेजमा चाहिँ ल एडमिसन खुलेको छ अरे जर्नलिजम पढ्नको लागि, अब तिम्रो पनि सोच छ पढ भनेर गाउँको एकजना दाइले भन्नुभयो। अनि त्यहाँबाट हाम्रो अमृत कटवाल
नाम चाहिँ के हो दाइको? माथि गोगनेकै?
हजुर गोकर्णकी दाइले भन्नुभयो।
ओहो,
अनि म एडमिसन गर्नको लागि भनेर गएँ। जाँदाखेरि के भन्नुभयो भने 10,000 पैसा लाग्छ एडमिसन गर्नको लागि, सबै गरेर भन्नुभयो। तपाईँलाई छुट, अनि छुट पनि हुन्छ होला भन्दा छुट हुन्छ तपाईँलाई, नहुने छुट गरिदिन्छौँ तर पुरै छुट हुँदैन, तपाईँले 10,000 सुरुमा पे गर्नुपर्छ भनेर भन्नुभयो क्या। आजभन्दा 4-5 वर्ष, 5 वर्ष अगाडिको कुरा हो। 5 वर्ष अगाडि म मनोकामना कलेजको ढोका ढकढकाउन पुगेको थिएँ, मलाई एडमिसन गरिदिनु, म पढ्छु, म कमाएर पैसा तिर्छु पनि मैले भनेँ, तर त्यतिखेर भएन। अनि त्यहाँबाट मैले के गरेँ भने त्यो फोन 17,000मा किनेको एक हप्ता भएको थियो, 10,000मा त्यो फोन म बेच्छु किनिदिनु भन्दा कसैले पनि किन्दैन भने कस्तो भयो भने आफन्तहरू अलिक बढी लाग्दिनु भयो क्या, अब यसले पढेर केही गर्छ यताउता गर्छ भनेर चाहिँ नगरिदिनु, यसले पढेर केही पनि गर्दैन, खुट्टा तान्ने त्यो काम गरिदिनु भयो।
खुट्टा तान्ने।
अनि त्यस पछाडि फेरि म कामतिरै लागेँ, अब एडमिसन सकियो कामतिरै लागेँ। अनि कामतिर लाग्दै गर्दा लाग्दै गर्दा पछि अनि जब मेरो कामको चर्चा हुन थाल्यो होइन, चर्चा हुन थाल्यो, अनि त्यस पछाडि सबैले चिन्न थाल्नु भयो क्या, यो मान्छे यस्तो खालको मान्छे।
एडमिसनै गरिएन,
एडमिसनै गरिनँ त्यतिखेर मैले,
कलेजले एउटा स्कलरसिप पनि दिन सकेन
त्यतिखेर सकेन मलाई। म दुईचोटिसम्म गएँ त्यतिखेर दिनु भएन जर्नलिजम पढ्नको लागि।
त्यो कलेज जर्नलिजम पढ्नको लागि। कलेजलाई तपाईँले रिक्वेस्ट गर्नु भएन?
धेरै रिक्वेस्ट गरेँ मैले त्यतिखेर भएन। र त्यतिखेर मलाई चाहिँ हाम्रो मेरो आफन्तले लिएर जानुभएको थियो, जहाँसम्म लाग्छ आफन्तले बिगार्नु भएको जस्तो पनि लाग्छ क्या मलाई त्यतिखेर लिएर गएको खण्डमा।
को हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर?
फेरि पछि म जाँदाखेरि केही पनि भन्नु भएन। अहिले म त्यही कलेज पढ्छु होइन, मनोकामना कलेजै पढ्छु।
मनोकामना
र मनोकामना कलेज पढ्दा पढ्दै पनि मैले आजभन्दा 7-8 महिना अगाडि एउटा हाम्रो नेसनल मिडिया हाउस विराटनगरले आयोजना गरेको थियो एउटा रेडियो आरजे कार्यक्रम सम्बन्धी एउटा कार्यक्रम, उद्घोषक सम्बन्धी एउटा कार्यक्रम गरेको थियो।
तालिम।
त्यसमा उत्कृष्ट रेडियो आरजेमा मैले रु 70,000 पुरस्कार र एउटा गोल्डेन माईक पनि लिएर आएँ क्या मनोकामना कलेजको नाममा।
हो हो।
त्यस पछाडि उहाँहरूलाई थाहा भयो यो मान्छे यस्तो रहेछ, त्यही कलेज पढ्दा पढ्दै र कलेजमा सम्मान पनि गर्नुभएको थियो। एकदम धेरै खुसी लागेको थियो।
कति वर्ष छोडेर, एक वर्ष छोडेर एडमिसन गर्नुभयो?
2 वर्ष छोडेर, 2 वर्ष छोडेर, 2 वर्ष,
2 वर्ष। अनि 2 वर्ष पछाडि गोल्डेन माईक लिएर आउँदैछ, के भन्नुभयो कलेजकाले?
2 वर्ष पछाडि जब म कलेज त्यतिखेर म फर्स्ट इयरमा पढ्दै गर्दाखेरि यो मैले लिएर आएको फर्स्ट इयरको अन्तिम अन्तिमतिर एकदम धेरै। त्यसपछि त उहाँहरू सबैजना नर्भस हुनुभएको थियो, सबैजनालाई छक्क लागेको थियो यो मान्छे यस्तो रहेछ, त्यो भएको थियो। अनि त्यस पछाडि मैले त्यहाँ एडमिसन गरेर पढ्न थालेको अहिले 2 वर्ष भयो, अहिले बिएसडब्ल्यू पत्रकारिता गरिरहेको छु र एकदम धेरै राम्रो छ पढाइ पनि, अब ठिकै छ। अब फर्स्ट इयरमा पनि राम्रै भएको थियो। खास गरी यो पालि चाहिँ मेरो यो अवस्थामा चाहिँ कलेजभन्दा पनि बढी एउटा हस्पिटल बसाइ भइरहेको छ, र पनि पढाइलाई चाहिँ निरन्तरता दिइरहेको छु, छोड्नु हुँदैन भन्ने कुरा चाहिँ लागिरहेको छ।
अब तपाईँको अहिलेसम्मको धेरै कुरो सुन्दा एउटा गीत छ नि, अब त्यो धेरै पहिले एउटा देशलाई परिवर्तनको दिशामा लानुको लागि भनेर चाहिँ सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने एउटा गीत छ, त्यो एकदम चलेको थियो कि।
हजुर हजुर,
तपाईँको जीवन पनि वास्तवमै जीवन सङ्घर्ष हो कि सङ्घर्ष चाहिँ जीवन हो भनेर तपाईँ दौडिराख्नु भएको छ अहिले पनि?
जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गर्दाखेरि कस्तो हुन्छ भने सङ्घर्ष गर्दै गर्दाखेरि बिचमा बाढी आउँछ, आँधी आउँछ, भेल आउँछ, हुरी आउँछ, जे पनि आउँछ क्या। त्यो बेला हारियो भने कहिले पनि अगाडि बढ्न सकिँदैन, जुन मैले भोगेको छु। सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष पछिको जुन एउटा फल हुन्छ नि, सङ्घर्ष पछाडि प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ नि।
हो हो।
सङ्घर्ष गर्दै गर्दाखेरि त्यो एउटा सङ्घर्षपछि सफलता प्राप्त गर्ने प्रतीक्षा गर्नुपर्छ। त्यो प्रतीक्षाको फल खानुको छुट्टै मजा हुन्छ क्या, एकदमै धेरै मजा हुन्छ। सङ्घर्ष गरो गरो लास्टमा गएर मजासँगले चाहिँ एउटा कुर्सीमा बसेर त्यो सङ्घर्षको फल चाहिँ खानुको एकदम यस्तो एकदम गजब हुन्छ क्या। त्यतिखेर थाहा हुन्छ क्या। एउटा
कहिले?
दुःख पनि भोग्नको लागि होइन, दुःख भोग्नको लागि एउटा सहनशीलता चाहिँ एकदम धेरै आवश्यकता रहेछ क्या। सहनशीलता चाहिँ हुनै पर्ने रहेछ। दुःखहरू आउँछ होइन, त्यो दुःखलाई चाहिँ लडाइँ, त्यो दुःखसँग चाहिँ लड्न सक्नु पर्यो। मेरो फ्यामिली भनेको एकदमै धेरै कस्तो भयो भने बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्थामा भन्दा पनि त्यो मम्मी काम गर्न जानुहुन्थ्यो, अनि दिनभरि काम गर्न गयो, अनि त्यो चामल केलाउन, अनि त्यो मकैहरू केलाउन गयो, अनि त्यो मकैको टुप्पा हुन्छ नि माथिको, अनि त्यो मकै केलाएर त्यो निस्किन्छ नि झुस जस्तो, होयोहरू दिन्थे क्या। अनि चामल केलायो भने कनिकाहरू दिन्थे, त्योहरू ल्याएर अनि खोले पकाएर खाएर सुतेको अवस्था पनि मलाई थाहा छ। एकचोटि मलाई के याद छ भने हाम्रो फ्यामिलीमा पाहुना आउनुभएको थियो र पाहुना आउँदाखेरि चाहिँ मम्मी चामल माग्न जानुभएको थियो क्या एउटा घरमा। त्यतिखेर त्यो घरले भनेको वचन होइन, त्यो कहिले पनि नबिर्सिने वचन थियो क्या। तर आज आएर मलाई एउटा कुरा के लाग्छ भने हिजोका दिनमा त्यही घर हो, बिहान के खाउँ, बिहान खाएर बेलुका के खाउँ भने त्यही घर हो। तर आज मेरो मम्मी भन्नुहुन्छ क्या, छोरा यो चामल खाना खाँदा वाक्क भयो, अर्को कुनै नयाँ चामल खाउँ न भनेर भन्नुहुन्छ क्या। त्यस पछाडि मलाई थाहा भयो जिन्दगीमा केही गर्नको लागि चाहिँ, केही पाउनको लागि केही गुमाउनु पर्ने रहेछ, अनि मात्र केही बनिने रहेछ भन्ने कुरा थाहा भयो। र सङ्घर्षको कुरा आयो, सङ्घर्ष चाहिँ केही बन्नको लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ, लडाइँ गर्नै पर्छ, दुःखसँग चाहिँ लड्नै पर्छ क्या। म गर्दिनँ, म सक्दिनँ भनेर हुँदैन। एकचोटि भएन भने दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, लड्नै पर्छ। मलाई लाग्छ, त्यस्तो लाग्छ।
अहिले चाहिँ बाबा मम्मी के गर्नुहुन्छ? कतिजना घर परिवार चाहिँ?
अहिले हामी चारजनाको घर परिवार हो। बुवा घरतिरै काम गर्नुहुन्छ, चियाबारी छ अलिअलि।
हजुर।
भाइ बाहिर थियो, भर्खरै आएको छ, बाहिर मालदिप्स बसेर उतै बस्दैछ, ऊ भर्खरै आएको छ। मम्मी पनि घरतिरै काम गर्नुहुन्छ। चारजनाको परिवार हो। जस अहिले एकदम धेरै राम्रो छ, फ्यामिली पनि राम्रो छ, मजाले चलेको छ।
अनि रेडियोमा पुग्नुभयो कसरी? रेडियोमा?
रेडियोमा पुगेको पनि एउटा छुट्टै कहानी छ। म त्यतिखेर जुन मैले अघि भने नि, काम गर्दै गर्दा वायरिङको काम गर्दै थिएँ, अनि हाम्रो दिपक सरले एउटा फेसबुकमा पेज त्यो पोस्ट हाल्नुभएको रहेछ, रेडियोमा कर्मचारी आवश्यकता भनेर हाल्नुभएको रहेछ। मैले फोन गरेँ, फोन गर्दाखेरि फोन नै रिसिभ भएन, चार पाँचचोटि गरेँ फोन रिसिभ भएन। अनि अर्को नम्बरमा गर्दाखेरि त्यहाँको प्राविधिक हुनुहुन्थ्यो एकचोटि, राहुल शिवाकोटी भन्ने हुनुहुन्थ्यो, उहाँले रिसिभ गर्नुभयो। अनि भन्नुभयो एउटा फर्म उब्रेको छ, लास्ट फर्म उब्रेको छ, तपाईँ भोलि आउनुभयो भने तपाईँको लागि फर्म छ, नभए छैन भनेर भन्नुभएको। त्यतिखेर गोजीमा मसँग एक रुपियाँ पैसा पनि थिएन, संसारै जानको लागि पैसा थिएन मसँग गोजीमा साथमा। अनि मैले दाइलाई फोन गरेर रिक्वेस्ट गरेँ, म भोलि आउँछु भन्नुभयो। अब दाइले सोच्नु भएछ कस्तो हुन्छ भने रेडियोमा काम गर्नको लागि चाहिँ भनेको रहरले आएको हुन्छ नि त, कति त अलिक दिन आउने, रहर पुरा भएपछि छोडिदिने। अनि दाइले सोच्नु भएछ त्यस्तै कोही एउटा मान्छे होला भनेर सोच्नु भएछ। जब गएर मैले उहाँसँग कुरा गरेँ, छक्क पर्नु भएको थियो क्या दाइ। पछि मलाई अहिले पनि मलाई भन्नुहुन्छ दाइले होइन, त्यतिखेर तिमीसँग आएर कुरा गर्दाखेरि, तिमीसँग फोनमा बोल्दाखेरि र तिमीलाई प्रत्यक्ष भेटेर कुरा गर्दाखेरिको कति धेरै फरक थियो भनेर भन्नुहुन्छ। र म जब त्यहाँ गएँ, दाइले मलाई कुराहरू गर्नुभयो र भोलिबाट आऊ सिक काम सुरुमा भन्नुभयो। त्यतिखेर हामी दुईजना गएका थियौँ। हाम्रो इलामको हाम्रो पत्रकारै हुनुहुन्छ, मलाई एकदम धेरै सपोर्ट पनि गर्नुहुन्छ, हाम्रो गणेश अर्याल, उहाँको छोरी हुनुहुन्थ्यो गरिमा अर्याल।
ओहो,
उहाँ र म सँगै गएको थियौँ रेडियोमा र उहाँलाई नै मैले लिएर गएको थिएँ। हाम्रो एउटा इलामको ट्रेनिङमा भेट भएको थियो, उहाँ पनि एकदम पत्रकारिता क्षेत्रमा एकदम रुचि थियो उहाँको पनि।
एकदमै भिडिराख्नुहुन्छ गणेशजी पनि। हो
हजुर, उहाँको छोरीसँग चाहिँ मेरो राम्रो चिनजान थियो, साथी पनि हो। र उहाँसँग इलामको एउटा ट्रेनिङमा भेट भएको थियो र बिर्तामोड आइसके पछाडि पनि कुरा भयो। संसारै कलेज पढ्नुहुन्थ्यो त्यतिखेर उहाँ पनि। अनि रेडियो गएर त्यतिखेर ट्रेनिङ दिनुभएको थियो हाम्रो दिपक सरले, 3-4 दिनको ट्रेनिङ दिनुभयो। अनि त्यस पछाडि प्रोग्रामहरू चलाउँदै गयो, सिक्दै गयो र क्रमशः गर्दै गयो। र बिचमा मलाई चाहिँ त्यतिखेर के भयो भने रेडियोमा जाँदाखेरि त पैसा धेरै हुन्छ होला, वा अब पैसा कमाइछ भन्ने सोचले चाहिँ गएको थिएँ म। तर कस्तो हुँदो रहेछ भने पछि पछि दाइले भोलि पर्सि भन्नुभयो, भाइ रेडियोमा आएपछि पैसा चाहिँ त्यही हो, अब आफै सङ्घर्ष गर्नुपर्छ ल भन्दाखेरि चाहिँ मलाई छक्क लाग्यो क्या, ल मैले गर्दा गर्दैको काम छोडेर आएँ, यता त अलिअलि पैसा हुन्थ्यो, यता त पैसा छैन भनेर भन्दाखेरि अनि त्यतिखेर शनिबार, म त्यो नाम चाहिँ लिन्न, शनिबार चाहिँ संसारमा जुन बजार लाग्छ यहाँ बिर्तामठबाट चाहिँ भाँडाहरू बेच्न लानुहुन्थ्यो, एकजना दाइ हुनुहुन्थ्यो।
हो, शनिबारे बजार।
म यहाँबाट भाँडाको कुम्लो बोकेर संसारै पुग्थेँ, आजभन्दा 3 वर्ष अगाडि पनि भाँडाको कुम्लो बोकेर चाहिँ संसारे जान्थेँ र त्यो भाँडा बोकेर लगे बापत 250-300 रुपियाँ पैसा मलाई दिनुहुन्थ्यो। सिटीमा लग्यो भने 500, 600, 700सम्म लिन्थ्यो। दाइले भन्नुहुन्थ्यो ल तिमीलाई पनि पैसा हुन्छ, तिमी बोकेर जाऊ भन्नुहुन्थ्यो। मान्छेले चिन्छन्, रुखमा ठ्याक्कै रुमाल बान्थेँ म, अनि भाँडाको कुम्लो बोकेर यहाँबाट संसारे आउने हिँडेर पुग्थेँ। अनि पछि पछि अब जब मैले प्रोग्रामहरू चलाउँदै गएँ होइन, त्यस पछाडि भनिन्छ नि हामी पैसाको अघि चाहिँ कहिले लाग्नु हुँदैन भनेर मलाई दाइले भनेको थियो, दिपक सरले भन्नुभएको थियो। पैसाको अघि लाग्यो भने चाहिँ अब तिमी पैसाको पछि लाग्यो भने चाहिँ तिमी अब अगाडि बढ्दैनौ, रेडियोमा काम छैन भन्नुभएको थियो। नभन्दा अहिले पछि पछि गर्दै जाँदाखेरि चाहिँ पैसा चाहिँ पछि लाग्दै आयो क्या, पैसालाई चाहिँ पछि लाउनुपर्छ है भन्नुभएको थियो। साँच्चै नै त्यस्तै नै भयो। हरेक ठाउँमा जान थाल्यो, हरेक मान्छेहरूले चिन्नुभयो होइन, अनि हरेक स्कुलबाट बोलाउनु थाल्नुभयो, एङ्करिङ ट्रेनिङहरू गरौँ होइन, ट्रेनिङहरू गरौँ, अनि त्यहाँबाट एउटा क्लास गराइदिनु आएर स्टुडेन्टहरूलाई एउटा मोटिभेसन दिने क्लासहरू गराइदिनु, अनि लागु औषध सम्बन्धी केही एउटा क्लासहरू गरौँ भनेर भन्नुभयो। अनि त्यो गरे बापत पैसा दिनुहुन्थ्यो क्या मलाई, 3000, 4000, 5000सम्म पैसा दिनुहुन्थ्यो। तब मलाई थाहा भयो पैसाको पछि लागेर दौड्यो भने चाहिँ नहुने रहेछ, किनभने आफूले सङ्घर्ष गरेर केही सिकेर चाहिँ होइन अरू समक्ष चिन्यो भने चाहिँ पैसा पछि लाग्दै आउने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले सिकेँ।
तर आफूले मेहनत गरेर केही सिप सिक्नु त आवश्यक रहेछ नि त।
एकदमै ठुलो मेहनत गर्नैपर्छ जिन्दगी। मैले अघि पनि भने नि, मेहनत गर्दै गर्दा, मेहनत गर्दै जाँदाखेरि चाहिँ भनेको जे कुरो आयो भने पनि त्यसलाई गुमाएर भए पनि त्यो मेहनतबाट जे पाइन्छ, सफलता पाइन्छ, त्यसलाई चाहिँ पाउनको लागि चाहिँ मेहनत गर्नैपर्छ। केही पाउनलाई केही गुमाउनै पर्छ भनिन्छ नि,
त्यो मेहनतको निरन्तरता चाहिँ रहिरहनुपर्छ।
रहिरहनुपर्छ। अब बिचमा हो मेहनत गर्दै गर्दाखेरि चाहिँ एकचोटि सफलता प्राप्त भएन भने म अब सकेँ, म अब गर्न सक्दिनँ भनेर त्यसलाई छोड्यो भने त्यो छोडेको छोडै हुन्छ नि त। त्यसलाई छोड्ने होइन क्या, गर्ने हो, एकचोटि गर्ने, दुईचोटि गर्ने, तिनचोटि त कसो नहोला र भनिन्छ नि, तिनचोटिमा त राँगा पनि पक्कै छिन्छ भन्ने एउटा उखान पनि छ नि। त्यो भएको हिसाबले
अहिलेसम्म चलाएको रेडियो कार्यक्रममा त एकदमै आफूलाई सन्तुष्ट भएको कार्यक्रम चाहिँ कुन हो र कसरी चलाइन्थ्यो, एकचोटि चलाइहेरौँ न अहिले यहाँबाट पनि।
उहिलेका कुरा भन्ने एउटा कार्यक्रम थियो जुनबाट चाहिँ म एकदम धेरै सन्तुष्टि छु। जहाँ चाहिँ भनेको मैले 105 वर्ष, 107 वर्षसम्मको वृद्ध बुवा आमासँग पनि कुराकानी गर्ने एउटा मौका पाएको थिएँ। एकदम धेरै खुसी लागेको छ त्यो कार्यक्रम मलाई दिपक सरले दिनुभएको थियो र दिपक ढुङ्गाना हाम्रो स्टेसन म्यानेजर उहाँले दिनुभएको थियो र त्यही प्रोग्राम चलाइरहेको थियो।
दिपक भन्नाले?
अहिले चाहिँ बिचमा अलिकति ग्याप भएको छ, म हस्पिटल बसेको कारणले गर्दाखेरि।
त्यो प्रोग्राम चाहिँ कसरी चलाउनुहुन्थ्यो? लाइभ हुन्थ्यो कि रेकर्ड हुन्थ्यो कि
रेकर्डिङ प्रोग्राम हुन्थ्यो, अब उहाँहरूलाई रेडियोमा ल्याउने सक्ने अवस्था त हुँदैन थियो, किनभने टाढा टाढा गएर ल्याउनु पर्थ्यो।
ओहो,
अनि रेकर्डिङ गराएर ल्याउँथेँ, अनि रेडियोमा ल्याएर एडिटिङ गरौँ, अनि त्यहाँबाट बजाउने।
प्रोग्रामको सुरुवात र अन्त्य चाहिँ कसरी हुन्थ्यो एकचोटि चलाउँ न।
ठिकै छ, म चलाउँछु। आदरणीय श्रोता नमस्कार। आवाजको सहयात्री मेरो रेडियो 105 मेगाहर्ज र इन्टरनेटमा www.meroradio105.com login गरेर हाम्रो आवाजलाई सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई स्वागत छ कार्यक्रम उहिलेका कुरामा। र कार्यक्रम उहिलेका कुरा लिएर आज पनि म कार्यक्रम प्रस्तोता सञ्जय भट्टराई तपाईँहरूमा आजमा आइसकेको छु भने मलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ दिपक ढुङ्गानाले। र कार्यक्रम उहिलेका कुरा आउने गर्छ हरेक साताको मङ्गलबार ठिक 7:05 देखि 8 बजेसम्म। र कार्यक्रम उहिलेका कुरामा हामी उहिलेका वृद्ध बुवा आमासँग कुराकानी गर्नेछौँ। कस्ता थिए त उहिलेका चालचलन, कस्ता थिए त उहिलेका रीतिरिवाज, उहाँहरूले भोग्नुभएका दुःखलाई हामी यस कार्यक्रममा सुन्ने गर्छौँ र उहिलेका ती रमाइला लोकभाका लोकसङ्गिनीलाई पनि हामी यस कार्यक्रममा सुन्ने गर्छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ इलाम जिल्ला इलाम नगरपालिका 11 सोयाक निवासी आदरणीय हजुरआमा डमर कुमारी गौतम भनेर टक्क सुरुवात हुन्थ्यो। र
ल बधाई छ, एकदमै गजब। उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो बुवा आमा हजुरआमाहरूले चाहिँ?
एकदम धेरै हिँड्ने बेलामा चाहिँ तपाईँको भन्नुहुन्छ भने पैसाहरू दिनुहुन्थ्यो क्या, मेरो भत्ताबाट यति पैसा आएको छ, यो लिएर जानु नि, तपाईँलाई बाटो खर्च चाहिन्छ, तपाईँ यस्तो अवस्थामा पनि यस्तो गरिरहनु भएको छ। अब के भन्नुहुन्थ्यो भने कति ठाउँमा त मेरो बोली पनि अब रेडियोमा आउँछ अरे, एउटा रेडियो किनेर ल्याइदिएँ भनेर भन्नुहुन्थ्यो। अनि म कति ठाउँमा चाहिँ प्रोग्राम आइसके पछाडि भए पनि रेकर्डिङ गरेर लगेर सुनाउँथेँ क्या। अनि एकदम धेरै खुसी मान्नुहुन्थ्यो क्या उहाँहरूले। अनि हिँड्ने बेलामा पैसाहरू दिनुहुन्थ्यो, तर पैसा चाहिँ मैले लिन्थिनँ, किनभने उहाँहरूको आशीर्वाद नै मेरो लागि ठुलो कुरा हो नि त। आशीर्वाद दिनुहुन्थ्यो, मलाई आशीर्वाद दिनु भन्थ्यो, म आशीर्वाद लिन्थेँ उहाँहरूबाट, पैसा म कहिले पनि लिन्थिनँ।
तर गाउँमा एउटा माया गरेर खुसी भएर दिँदा त त्यस्तो गल्ती पनि नहोला लिनको लागि,
होइन, त्यो अलिकति अप्ठ्यारो लाग्थ्यो मलाई चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ अनि मलाई आशीर्वाद दिनु, तपाईँहरूले मलाई आशीर्वाद दियो भने हुन्छ भन्थ्यो, म आशीर्वाद दिन्थेँ।
अप्ठ्यारो से अप्ठ्यारो हुन्छ। अहिले त उहाँहरूको पनि अलिअलि वृद्ध भत्ता हुन्छ नि त, चेपेर राख्नुहुन्छ यसो कहिलेकाहीँ हो यस्तै बेला बुवा आमाहरूले चाहिँ कहिलेकाहीँ मलाई मन परेको बेला अथवा मन परेको नाति नातिना है कसै साथीभाइसँग बसेर खाउँ रमाइलो गरौँ भन्ने पनि हुन्छ नि त, वृद्ध भत्ता पाइराखेको हुन्छ नि त।
हजुर, वृद्ध वृद्ध हजुर हजुर, त्यो पनि हुन्थ्यो, सायद त्यो हिसाबले दिनुभएको पनि हुन्थ्यो होला, तर म चाहिँ लिन्थिनँ, किनभने एउटा उहाँहरूको आशीर्वाद नै ठुलो जस्तो लाग्थ्यो मलाई, त्यस कारणले गर्दाखेरि म लिन्थिनँ, म आशीर्वादै लिन्थेँ उहाँहरूबाट।
आशीर्वादै ठुलो कुरो हो। हो, मान्छेको एउटा फिजिकल मात्रै भएर हुँदैन नि, आत्मबल भित्री होइन, अनि बाहिरबाट पाउने साथ सहयोग पनि ठुलो हो कि।
हजुर हजुर
तपाईँले एउटा पोजिटिभ एउटा राम्रो शब्द चाहिँ ल गर्नु नि राम्रो हुन्छ भन्ने मात्रै दियो भने पनि उसले पैसा धेरै दिएको भन्दा त्यो एउटा ठुलो कुरो हो, मलाई चाहिँ त्यो लाग्छ कि।
हजुर हजुर, त्यो नै हो। किनभने जुन मैले यो एक वर्षको अन्तरालमा मेरो जुन यो फेसको अपरेसन 4 चोटिसम्म गरेँ, अहिले भर्खरै चौथो अपरेसन सकेर आएको छु। काठमाडौँ किर्तिपुर हस्पिटलमा मेरो 4 चोटिसम्म अपरेसन भयो, 4 चोटि भयो, 4 चोटि।
चारचोटि कति यो चारचोटि चाहिँ कति समयमा भयो? 6 महिना एक वर्ष?
मैले सबैभन्दा फर्स्ट अपरेसन भनेको 2081 साल जेठ 17 गते फर्स्ट अपरेसन भयो, त्यस पछाडि कार्तिक 17 गते दोस्रो भयो, अनि चैत 18 गते तेस्रो भयो, र हिजो अस्ति भर्खरै अहिले हाम्रो असार 29 गते चौथो अपरेसन भयो। र यो अन्तरालमा सपोर्ट गर्ने मान्छे पनि धेरै भेटियो, खुट्टा तान्ने मान्छे पनि धेरै भेटियो। र यही पोडकास्टबाट म विशेष धन्यवाद दिन्छु हाम्रो टिकाराम बास्तोला वृत्तमठ झापा.com, जसले चौथो अपरेसनमा जाने बेलामा तिन दिन अघिसम्म मसँग पैसा थिएन, तर एउटा भिडियो हालेको थियो, त्यसको 24 घन्टामा 5 लाख रुपियाँ पैसा कलेक्सन भएको थियो उपचारको लागि।
5 लाख।
5 लाख रुपियाँ पैसा कलेक्सन भएको थियो।
खर्च कति लाग्थ्यो?
खर्च जम्मा 7 लाख लाग्छ भन्नुभएको थियो र 24 घन्टामा चाहिँ 5,10,000 पैसा समथिङ उठेको थियो। एकदमै धेरै सपोर्ट गर्नुभएको थियो उहाँले। उहाँलाई चाहिँ म एउटा जिउँदो भगवान्कै रूपमा लिएको छु र धेरै सपोर्ट गर्नुभएको छ। र त्योभन्दा अगाडि मलाई सबैभन्दा सुरुमा चाहिँ जानुपर्छ, केही गर्नुपर्छ भनेर मेरो एउटा भिडियो हाल्नुभएको थियो हाम्रो कुशल गाउँले, कुशल चप्लागाई गाउँले भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँले भिडियो हालेर चाहिँ अनि उहाँको भिडियो मार्फत डक्टर समक्ष पुग्यो, अनि डक्टरले फोन गरेर बोलाउनु भयो। अनि हाम्रो नरेश मोहरा दाई, हाम्रो सरोज निरोला, उहाँहरू दाईहरूले धेरै सपोर्ट गर्नुभयो यहाँबाट काठमाडौँसम्म पुर्याउनको लागि।
हो हो,
हाम्रो बिरु दर्नाल सर होइन, उहाँहरूले सपोर्ट गर्नुभयो र काठमाडौँ हस्पिटल पुगेर त्यहाँ डक्टरहरूसँग पनि एकदमै धेरै घुलमिल हुन सिकियो। अझै पनि डक्टरहरूले फोन गर्नुहुन्छ, कस्तो लाग्छ भने कोही व्यक्ति त्यस्तो उहाँहरूले त अब हजारौँको अपरेसन गर्नुहुन्छ नि त होइन, उहाँहरूलाई त त्यति ठुलो कुरा होइन नि त, अपरेसन गरेर पठाइदिने हो, बिरामी निको हुन्छ भन्ने कुरा हो नि त, तर फलोअप नगर्ने भन्ने कुरा हुन्छ नि त।
फलोअप नगर्ने, पैसा मात्रै कमाउने।
हजुर, तर मेरो त्यस्तो हुनुहुन्न क्या डक्टरहरू, अझै पनि फोन गर्नुहुन्छ, कस्तो छ के छ अवस्था, तपाईँको अपरेसन गरेको ठाउँ होइन त घाउहरू कस्तो हुन्छ देखाउनु भनेर भिडियो कलहरू गर्नुहुन्छ, फोनहरू गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। र सायद उहाँहरू पनि छक्क पर्नुहुन्छ क्या, कसरी आत्मबल तपाईँलाई कसरी बढेको आत्मबल, किनभने एउटा अपरेसन गरेपछि 6 महिना 7 महिना 8 महिना अपरेसन मान्छेले गर्दैन, तर म त 3-3 महिनाको फरकमा गरिरहेको छु। एउटा अपरेसन गरेको 3 महिनापछि अर्को अपरेसन, अनि फेरि 3 महिनापछि अर्को अपरेसन।
ठ्याक्कै अपरेसन चाहिँ भित्र के को गर्नुभएको?
यो मेरो फेसमा मासु थियो, अनावश्यक रूपमा पलाएको मासु थियो, जुन मेरो फेसको निकै तलसम्म थियो, निकै तलसम्म थियो, घाँटीमा पनि पुरै थियो। यो घाँटीको चाहिँ भर्खरै अपरेसन गरेको छ यो चाहिँ।
हो, अलिक ठुलो एकदमै प्वाल जस्तो देखिन्छ तल।
हजुर हजुर, यहाँ यो तलको अलिकति धेरै बिल्डिङ भयो र बिल्डिङ भएर अलिकति छोडेको थियो भनेर भन्नुभयो र यो पुरै काटेको छ, पुरै काटेको भागहरू छ। यो भागको पुरै यो कानहरू पुरै टालिएको थियो, एकपट्टिको कान टालिएको थियो, त्यो पनि पुरै मासुहरू निकालेको थियो र यो भागहरू सबै अपरेसन गरेर अहिले यतिको भएको।
हो, कति घन्टासम्म गर्यो अपरेसन चाहिँ भयो?
अपरेसन तपाईँको बिहान 10 बजी हाल्यो भने बेलुका 6 बजीसम्म निकाल्थ्यो।
8 घन्टा।
हजुर, अनि भोलिपल्ट बेलुका 4 बजीसम्ममा होस आउँथ्यो। अथवा कहिले मेरो सेकेन्ड टाइमको अपरेसनमा चाहिँ भोलिपल्ट मात्रै, पर्सिपल्ट मात्रै होस आएको थियो।
अब चाहिँ अपरेसन गर्नु पर्दैन?
अब मेरो एउटा अपरेसन छ जुन कार्तिक 7 गतेको अपरेसन छ, तोकिसक्नु भएको छ। कार्तिक 7 गते भाइटिकाको भोलिपल्टको अपरेसन छ र लास्ट स्टेपको अपरेसन छ। अब चाहिँ योपालि मेरो सबै अपरेसन गर्ने भनेर प्लान मिलाएर गएको, तर बढी बिल्डिङ भएको कारणले गर्दाखेरि चाहिँ, बढी रगतको कारणले गर्दाखेरि चाहिँ अपरेसन हुन सकेन। र त्यो एउटा आत्मबल चाहिँ उहाँहरू पनि छक्क पर्नुहुन्छ कसरी तपाईँको यति धेरै आत्मबल बढेको भनेर। अहिले पनि मैले अपरेसन गरेको त आज 22 दिन मात्रै हुँदैछ नि त
हो।
होइन, 22 दिनमा म यतिको बोल्न सक्ने, यतिको हिँड्न सक्ने, जुन एउटा आत्मबलकै कारणले गर्दाखेरि हो नि त, सपोर्ट भएकै कारणले गर्दाखेरि हो नि त।
काठमाडौँ कुन हस्पिटल र डक्टरहरूको नामहरू चाहिँ के?
काठमाडौँ किर्तिपुर हस्पिटल मलाई सबैभन्दा ठुलो सहयोग गर्ने एउटा डक्टर राई भन्ने हुनुहुन्थ्यो, शङ्कर राई, त्यसै गरी प्रमिला शाक्य अनि हाम्रो डक्टर किरण, डक्टर विशाल, एकदमै धेरै उहाँहरूले एकदम धेरै नै माया दिनुभएको छ। र त्यो हस्पिटलमा पुर्याएर डक्टरहरूसँग भेटाउने आदरणीय दाई, जुन जसको मैले नाम भुल्नु हुँदैन, हाम्रो उज्जवल विक्रम थापा दाई हुनुहुन्थ्यो, दाईले एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि हाम्रो नरेश महरा दाई होइन, उहाँले यहाँबाट काठमाडौँसम्म लिएर जानुभयो आफ्नै भाडा तिरेर।
नरेशजी त एकदमै कुदिराख्नुहुन्छ यस्तो काममा।
हजुर, एकदमै धेरै कुदिरहनुहुन्छ। नरेशजीले मलाई सुरुमा लिएर जानुभएको।
सुरुको बाटोको सुरुवात नरेश महराबाट सुरु भयो।
हजुर, नरेश महरा, हजुर, नरेश महराले लिएर जानुभएको मलाई।
फेरि पनि नरेशजीले को यस्तो कामको लागि चाहिँ निरन्तरता पाइरहोस् होइन। उहाँले गर्नुभएको जुन
मेरो जस्तो, मेरोभन्दा डेन्जर पनि उहाँले गर्नुभएको छ लगेर। हाम्रो एकजना काँकरभिट्टाको बहिनीको मेरोभन्दा पनि अझ धेरै डेन्जर लगेर अपरेसन गराएर ल्याउनु भएको छ। मेरो पनि लानुभयो र पहिलो दोस्रो तेस्रो अपरेसनसम्म जोडिनु भएको थियो। चौथो अपरेसनमा सायद बिजी भएर होला जोडिनु पनि सक्नु भएन। फोन कन्ट्याक्ट पनि यतिखेर चाहिँ भएको छैन। र पनि उहाँलाई एकदमै धेरै सम्झना छ, दाइले एकदम धेरै धेरै सपोर्ट गर्नुभएको छ।
भाइ बुवा आमाले के भन्नुहुन्छ अहिले यो अपरेसन पछाडि?
होइन, सुरुमा त अपरेसन हुँदैन डराउनु भएको थियो, अपरेसन हुँदैन होला, पछि अपरेसन गरेर हतियार लगाइसके पछाडि भनेको पछि गएर बा अझै ठुलो रोग पो देखा पर्छ कि, अहिले त भनेको काटिसक्दाखेरि भनेको क्यान्सरको डर छ, हजुर त्यो पो हुन्छ कि भन्ने कुराहरू थियो।
हो,
र तर अपरेसन गरिसके पछाडि भनेको अहिले चाहिँ जस ठिक हुने रहेछ भन्नुभयो। र डक्टरले पनि एकचोटि अपरेसन गरिसके पछाडि चाहिँ भनेको फेरि त्यो पलाएर आउँछ, यो फेरि बढेर आउँछ भने चाहिँ सेकेन्ड अपरेसन गर्नु हुँदैन अरे। तर मेरो चाहिँ भनेको 4 चोटि भइसक्यो, सायद निको हुन्छ भनेर उहाँले पनि पहल गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
एकदमै सङ्घर्षका कुराहरू धेरै आयो। अब यो अपरेसन पनि छ, आफूले जिउन पनि छ, अब गाउँको आर्थिक अवस्थालाई निहाल्दै आफूले होइन यहाँ काम पनि गर्नु छ, पढ्नु पनि छ।
हजुर,
अब भोलिको दिनमा यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिने हो या अरू केही परिवर्तन केही गर्ने सोच अथवा अध्ययन सकेपछि के गरौँ भन्ने हो, के छ?
यसमा चाहिँ म कसरी जान्छु भने मैले योभन्दा अगाडि मेरो जुन एउटा फेसमा समस्या थियो, त्यो फेसको कारणले गर्दा धेरै कुराहरू गुमाएको छु होइन, आफन्त होइन, आफ्नो प्रेमिकादेखि लिएर हरेक कुराहरू मैले गुमाएको छु क्या। काम पनि गुमाएको थिएँ, विदेश गएर पढ्ने सपना चकनाचुर भएको थियो। र अब चाहिँ मलाई के लाग्छ भने मैले नेपालमै बसेर केही नयाँ काम गर्नुपर्छ। मेरो पढाइ त छँदैछ, पढाइलाई पनि निरन्तरता दिने र पत्रकारिताबाटै अगाडि बढेर चाहिँ एउटा समाजसेवा गर्ने, समाजको लागि केही गर्ने, समाज परिवर्तनका लागि चाहिँ केही काम गर्ने जस्तो मलाई लागेको छ। र त्यही कामलाई चाहिँ निरन्तरता दिन्छु भनेर लागिरहेको छु म र त्यसैलाई दिनेछु।
प्रेमिकाको पनि कुरो गरियो, वान साइड भएछ है क्या लभ चाहिँ त्यतिखेर?
हजुर हजुर, होइन यस्तो भयो, कस्तो भयो भने हजुर त्यस्तो पनि हुन्छ।
कहिलेकाहीँ त्यस्तो पनि हुन्छ भन्छ नि,
के भयो भने त्यतिखेर त अब मैले अघि पनि भने मसँग त्यतिखेर यो अहिलेको जस्तो भिडियो कलहरू गर्ने फोन थिएन नि त, फोन थिएन अनि किटकिटे फोन थियो।
दोहोरै थियो होला। हो,
अब मेसेज र कलमा मात्रै बोल्दा त आफ्नो फेसियल त देखाउन मिल्दैन। भन्न चाहिँ भनेको थियो, तर सामान्य जस्तो लागेको थियो होला उसलाई होइन। र के भयो भने पछि भेट्दाखेरि भनेको भेटिसकेपछि नो सक्यो क्या, अब त्यहीँबाट सक्यो। त्यस पछाडि अनि हजुर
इलामकै पुरा लोकेसन त भन्न मिल्दैन।
हजुर लोकेसन त पुरा भन्नु मिल्दैन यहाँ चाहिँ कुरा
अब कहीँ कतै फेसबुक कतैबाट त देखादेख त हुन्छ होला अहिले पनि।
एकदम धेरै हुन्छ। उहाँको पनि विवाह भइसक्यो, विवाह भइसके पछाडि भनेको उहाँको हस्बेन्ड चाहिँ यो ड्रग्स केसमा फस्नुभयो र फसेर अहिले उहाँको डिभोर्स पनि भयो र अहिले बसिरहनु भएको छ त्यत्तिकै। र उहाँलाई पनि धेरै दुःखका दिनहरूमा सहयोग गर्न एउटा मौका पाएँ मैले होइन। उहाँ पनि बिरामी भएर हस्पिटल धेरै बस्नुभयो र उहाँलाई पनि मैले पैसाहरू कलेक्सन गर्नदेखि लिएर हरेक कुरामा सपोर्ट गर्न पाएँ। एकदमै धेरै खुसी लाग्यो क्या, किनभने हिजोका दिनमा म त गलत थिइनँ नि त, म गलत थिइनँ, मैले त केही गरेको थिइनँ। जुन मेरो समस्या छ त्यो मैले आफ्नो रहरले बनाएको होइन, त्यो बाध्यता थियो, त्यो भगवान्ले दिएको उपहार थियो मेरो लागि। र
अब जन्म, विवाह र मृत्यु यो जीवनको एकदमै महत्त्वपूर्ण अब के भन्ने त्यो समय हो।
हजुर
र अब जन्म आफूलाई थाहा हुँदैन, मृत्यु पनि अब कतिखेर हुन्छ त्यो पनि आफ्नो बहसमा हुँदैन। विवाह भनेको चाहिँ धेरैले के पनि भन्छन् भने देखाउने भनेको चाहिँ बिहे नै हो है भनेर भन्छन् कि।
हजुर
अब विवाह गर्ने नगर्ने अथवा वेट गर्ने के छ?
विवाहको लागि चाहिँ मैले अहिले सोचेको छुइनँ। अब रिलेसनमा त म रिलेसनमै छु होइन, र पनि अहिले तत्कालको लागि चाहिँ विवाह गर्ने सोच मेरो छैन, किनभने अझै म स्ट्रगल गरिरहेको छु होइन। अझै धेरै केही गर्नु छ मलाई, अझै धेरै मलाई नाम कमाउनु छैन, म अलरेडी भाइरल भइसकेको मान्छे हो। किनभने टिकटक रिल्स लगायत मेरा मिलियन्ससम्म भ्युज पुगेका भिडियोहरू लगायत विभिन्न भिडियोहरूमा पनि अलरेडी भइसकेको मान्छे हो र चर्चा कमाउनु छैन मलाई, कामको चाहिँ कामबाट चाहिँ केही गर्नु छ क्या, भनेको नयाँ कामको थालनी गर्नु छ क्या। त्यो काम थालनी गरेर त्यो काम पुरा गरेर त्यो कामबाट सन्तुष्टि लिनु छ। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यही गर्छु भनेर अगाडि बढेको छु। जब म त्यो काम सक्सेस गर्छु र अगाडि बढ्छु र आज यो ठाउँसम्म आइपुग्न पनि उसको धेरै सपोर्ट गरेको छ, उसले मलाई धेरै सपोर्ट गरेको छ। र मलाई एउटै मात्र के कुरा थियो भने म सधैँ भन्ने गर्थेँ, मैले फेसको कारणले गर्दाखेरि उसलाई गुमाउनु नपरोस् भन्ने जुन ममा एउटा थियो होइन। आज म उसलाई त्यही भन्छु र भोलिको दिनमा पनि त्यही भन्नेछु र आजसम्म सपोर्ट मिलिरहेछ।
अघि कुरो भयो नि जस्तो विवाहको कुरामा जस्तो सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भने जस्तो कोही कोही के भन्छन् भने जीवन यस्तो हो कि कमाउने हो रमाउने हो भन्छन्।
हजुर
तर धेरै कोही के भन्छन् भने पहिले कमाउने हो अनि मात्रै रमाउने हो भन्छन् कि।
हजुर हजुर
अब भनेपछि अहिले पहिले केही कमाउने हो अनि मात्रै पछाडि रमाउने हो योजना
हजुर त्यही हो। मैले अघि पनि यो कुरालाई जोडेँ नि, मान्छेले अहिले सबै कुराहरू हुँदाखेरि भनेको कमाउने रमाउने छ, तर सधैँभरि त्यस्तो हुँदैन नि, हुँदैन, कहिले पनि हुँदैन क्या त्यस्तो। किनभने मान्छेको जिन्दगीमा नि यो एउटा जीवन चक्र हो मान्छेको जिन्दगी भनेको। यस्तो समय आउँछ, हेरौँ न, हामी करोडपति मान्छे पनि सडकमा आएको हामीले देखेका छौँ नि। त्यो कारणले गर्दाखेरि भनेको चाहिँ करोडपति मान्छे पनि एक न एक दिन झर्छ झर्छ क्या तल।
हो।
र अहिले कमाएर रमाएर सक्यो भने भोलिका दिनमा त्यो घाँटीमा गएर हाड अड्केको बेला त त्यसलाई ननिल्नु नउकल्नु हुन्छ क्या। त्यतिखेर सबै कुरा गुमाइन्छ क्या। सपोज एउटा उदाहरण दिउँ, सोच मेरो अगाडि एउटा बुलेट बाइक छ, मैले स्वतः गएर त्यो बुलेट बाइक किनेँ भने मेरो सपना हो त्यो बुलेट बाइक किन्ने। अलिक बार म त्यो बुलेट बाइकमा चढौँला हिँडौँला होइन, गर्लफ्रेन्ड सर्लफ्रेन्ड राखेर घुमाउँला, यताउता घुम्न जाउँला। अलिक बार पछाडि त्यो बाइक सकिएपछि मेरो जिन्दगी सक्यो नि त, सकेन त, सक्यो नि त। तर त्यही ठाउँमा अगाडि बुलेट बाइक छ, मैले घुमेर गएर होइन मैले आफन्त कमाएँ, मैले नयाँ केही काम गरेँ, मैले पैसा कमाएँ, मैले चाहिँ भनेको अलिकति धेरै ठाउँमा आफ्नो चर्चाहरू बटुलेँ र लास्टमा गएर त्यो बाइक किनेँ भने त्यो बाइक सक्यो भने पनि मेरो ठाउँमा के हुन्छ, आफन्त हुन्छ, काम हुन्छ होइन, मेरो कामको चर्चा हुन्छ, म स्वतः अगाडि बढ्न सक्छु नि त होइन। त्यो बाइक सक्यो भने पनि मेरो लागि आफन्त छन्, पैसा छ, मेरो लागि कमाइ छ, त्यो हुन्छ नि त। मैले स्वतः गएर त्यो बाइक किनेँ भने त अलिक बारसम्म त बाइक रहन्छ, बाइक रहन्जेल म मोज मस्ती गर्छु, उडाउँछु, हिँड्छु, बाइक सकिएपछि त मेरो जिन्दगी त फेरि उही त्यही जिरोमा आउँछ। त्यस कारणले गर्दाखेरि जिरोबाट सुरुवात गर्ने हो, 100 पुग्ने हो, 100मा त पुग्ने नि हो, तर समय लाग्छ क्या। र मान्छे भनेको चाहिँ मैले कसरी बुझेँ भने मान्छे भनेको एउटा सवारी साधन जस्तो हो क्या। उसका सोच भनेको स्ट्रिङ भयो, सपना भनेको यात्री भयो क्या। अब मान्छे एउटा सोच भनेको सोचले जता लगिन्छ नि, सोच भनेको स्ट्रिङ भयो होइन, सोचले आफूलाई जता लगिन्छ, आफू त एउटा सवारी साधन त हो, जता लगिन्छ। यात्री भनेको सपना भयो क्या, यात्री भनेको सपना भए सोचले स्ट्रिङ जता बटारिन्छ सपना त्यतै जान्छन् क्या। आफूले
त्यो सबै मान्छेलाई नै हेरेर त्यो पनि बनाएको छ नि, त्यसमा पनि जीवन छ नि। जस्तो श्वास प्रश्वास प्रक्रिया, अब पेट्रोल त्यसलाई चाहिने इन्जिन भयो, सर्भिसिङ भयो होइन, उसको पनि अब धेरै पुरानो हुँदै गएपछि बिग्रिने चान्स बढी हुन्छ।
एकदम धेरै जीवन छ। हजुर हजुर
हाम्रो पनि एज बढी हुँदै गएपछि बिरामी पर्ने, कहिले के लाग्ने के लाग्ने हुन्छ नि।
हजुर
त्यो त हामी मान्छे बोल्ने हो, ऊ बोल्दैन होइन, त्यति मात्रै हो नि।
हजुर, त्यो हजुर मैले चाहिँ त्यसरी, हजुर मैले चाहिँ त्यसरी बुझेको छु मान्छेलाई। र त्यो भएर जहिले पनि एउटा राम्रो बाटोमा हिँड्यो भने, राम्रो पक्ष लिएर हिँड्यो भने, अरूको लागि नकारात्मक सोचेर, अरूको लागि दुई वचन बोलेर उसको मन दुखाएर पाउनु केही पनि छैन क्या। कसैले कसैलाई प्याच्च भनेर दुई वचन नराम्रो बोलेर होइन, कसैलाई रुवाएर आफूले त्यसबाट सन्तुष्टि लिएर खुसी हुनुको के मजा हुन्छ र होइन। अरूलाई दुई वचन मिठो बोलेर अरूको लागि चाहिँ केही सहयोगहरू गरेर चाहिँ जीवनमा सन्तुष्टि लिनु त छुट्टै रमाइलो हुन्छ क्या, छुट्टै आनन्द हुन्छ त्यसबाट।
निकै लामो कुराकानी गरियो। अब
हजुर
जीवन चाहिँ अब सङ्घर्षै हो भन्ने कुरो बुझ्नु पर्यो है
हजुर, एकदम सङ्घर्ष हो। हजुर, सङ्घर्ष हो जीवन। सङ्घर्ष गर्न कहिले पनि छाड्नु हुँदैन। एकचोटि भएन भने अर्कोचोटि हुन्छ, अर्कोचोटि भएन भने अर्कोचोटि हुन्छ, हुन्छ, एक न एक दिन समय आउँछ। प्रतीक्षा गर्न सक्नुपर्छ, एक न एक दिन समय आउँछ, सधैँभरि प्रतीक्षा गर्नुपर्छ। र जब तपाईँले प्रतीक्षा गर्दै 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 जानुहुन्छ, लास्टमा आएर त्यो प्रतीक्षाको फल चाहिँ एउटा मजासँगले सोफामा बसेर चाहिँ खानुको छुट्टै मजा हुन्छ क्या, त्यतिखेर थाहा हुन्छ। अनि सबैतिरबाट त्यतिखेर भनिन्छ नि, आफन्तले त दुःखमा हेर्दैनन् सुखमा हेर्छन्, तर त्यतिखेर चिनिन्छ क्या सबै मान्छेहरू, आफन्त लगायत सबै कुराहरू त्यतिखेर चिनिन्छ। जब सबै कुराबाट सन्तुष्टि प्राप्त भएर एउटा फल आफूले हातमा लिएर खाइन्छ, अनि सबै कुरा सबै मान्छेहरू चिनिन्छ। तसर्थ जीवन चाहिँ एउटा सङ्घर्ष नै हो।
भनेर बुझ्न पर्यो।
हजुर,
र सङ्घर्ष मेहनत गर्न छोड्नु भएन।
मेहनत गर्न कहिले पनि छोड्नु भएन। एकचोटि भएन भने अर्कोचोटि हुन्छ, किन हुँदैन, छोड्नु चाहिँ भएन। मेहनत गर्नु पऱ्यो, मेहनत गर्दा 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 सफलता प्राप्ति हुन्छ। मेहनत चाहिँ एकदम मजाले गर्नु पऱ्यो।
निकै लामो कुराकानी गरियो। अब केही बचेका छन् अथवा भनौँ भनौँ लाग्दै थियो, कुरै भएन, कुरै हुन पाएन, त्यतातिर जाँदै गएन भन्ने खालको केही कुराहरू छन् भने
होइन, त्यस्तो कुराहरू सबै कुराहरू भयो होइन। र अघि मैले भनेको थिएँ साहित्यमा एकदम रुचि। मैले 2074 सालमा एउटा किताब प्रकाशन गरेको थिएँ, बिछोड गजल।
74 सालमा पुस्तकै
हजुर, 74 सालमा। हजुर, हाम्रो केशव आचार्य, नुरज भट्टराई नदी, हाम्रो अर्जुन वेदना राई लगायतका व्यक्तिहरूले विमोचन गर्नुभएको थियो। र त्यो गजल, त्यो किताबमा एउटा गजल थियो, म सुनाउँछु, एकदम धेरै सबैले मन पराउनु भएको गजल।
लु न प्लिज
2074 सालमा विमोचन भएको थियो मेरो किताब बिछोड गजल सङ्ग्रह, जुन चाहिँ मैले बिछोडका गजलहरू लेखेको छु त्यहाँ चाहिँ। र त्यहाँ सबैले मन पराउनु भएको एउटा गजल थियो र गजलका शेरहरू यसरी अगाडि बढ्छन्। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनौको हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। दुधभन्दा दही मिठो लाग्छ भन्छौ, मिठास बनाउने सानो किरो नभुल। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। पृथ्वीबाट चन्द्रमा पुगेर हेर, दुवैतिर हुँदैन गहिरो नभुल। दुधभन्दा दही मिठो लाग्छ भन्छौ, मिठास बनाउने सानो किरो नभुल। गजल सुनेर गजलकार भुलेनौ, गजल सुनेर गजलकार भुलेनौ, गजल लेख्ने यो सञ्जयभन्दा सानो सुइरो नभुल। हजारौँमा पुगेर जिरो नभुल, पात्र अनेक हुन्छन् हिरो नभुल। Thank you.
Gopal, त्यो कहीँ कतैबाट उहाँले पढ्नुभयो होला त्यो हरफहरू चाहिँ।
हजुर हजुर, पढ्नुभयो होला। र पछि उहाँले मलाई भन्नुहुन्थ्यो एकदम धेरै राम्रो लाग्यो तपाईँको किताब, किताबै पढ्नु भएको थियो उहाँले, त सबै किताबै पढ्नु भएको थियो उहाँले लगेर। अनि पछि भन्नुहुन्थ्यो यस्तो लेख्नु भएछ तपाईँले, सायद मलाई नै तपाईँले टार्गेट लेख्नु भएको होला भन्नुहुन्थ्यो क्या उहाँले, त्यसो भनेर रिप्लाई गर्नुभएको थियो पछि गएर। र हजुर, र
मेसेन्जरमा यो चाहिँ यस्तो हो कि फेरि अलिकति कतै केही भेट्यो भने अब उसले चाहिँ उही के भन्ने, मलाई नै भने जस्तो चाहिँ त्यो यो कविता, गीत, सङ्गीत भनेको त्यस्तै हो कि सबैमा हो।
हजुर, कस्तो हुन्छ भने म अब कतिपय ठाउँमा गएर गजलहरू वाचन गरिरहेको हुन्छु। खास गरी म त्यस्तै खालको गजलहरू बढी लेख्छु अनि भिडियो आइरहेको हुन्छ क्या, अनि त्यता कमेन्ट गरेको हुन्छ क्या, यो कसलाई भनेको मलाई थाहा छ, अथवा त्यहाँ रोको स्टिकरहरू हालिदिने उहाँले गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ क्या। अनि किन यस्तो गर्नुभएको होला, तपाईँ र म त एउटा साथी हो, अब त साथी हो, हरेक कुराहरू सेयर हुन्छ, तपाईँको दुःखमा तपाईँको सुखमा साथ दिने एउटा साथी थिएँ म। हिजोका दिनमा त साथीभन्दा पनि माथि थिएँ, तर आज म त साथी छु। त्यो कारणले गर्दाखेरि यस्तो नगर्नु भनेर सम्झाउने कामहरू गर्छु। त्यो भइरहेको छ।
कविता अब बिचमा फेरि पनि लेखिन्छ होला नि त एक दुईवटा,
हजुर हजुर, लेखिन्छ एकदम धेरै। त्यसमा रुचि चाहिँ मेरो छ होइन, रुचि साहित्यमा एकदम धेरै रुचि चाहिँ छ। र खास गरी मेरो क्यारिकेचर पनि पहिलेबाट क्यारिकेचर पनि एकदम धेरै रुचि थियो र बिचमा क्यारिकेचरहरू पनि अलिअलि गर्दै गर्दै आएको थिएँ र धेरै कार्यक्रमहरूमा गएर क्यारिकेचर गर्नका लागि चाहिँ धेरै ठाउँमा पनि एकदमै धेरै छ क्यारिकेचर चाहिँ मेरो।
त्यो पनि छ, एउटा गरौँ न
फेरि अब कृपया यसलाई चाहिँ अलिकति नराम्रो नसोचिदिनु होला। मलाई चाहिँ हाम्रो शेरबहादुर देउवा उहाँको क्यारिकेचर एकदम धेरै मनपर्ने क्या, र म उहाँकै क्यारिकेचर थोरै गरेर उहाँको मात्रै सुनाउँछु। अरू लगभग मलाई 20-25वटा क्यारिकेचर आउँछ र म यहाँ चाहिँ हाम्रो शेरबहादुर देउवा उहाँको क्यारिकेचर गरेर थोरै सुनाउँछु।
प्लिज।
अरे भाइ, अब तपाईँ कहाँ छ अब कहिले आउँछ? हिजो म त्यहीँबाट आएँ, आज म त्यहीँबाट आएको छु भाइ, हुँदैन हुँदैन, काँडो छ मलाई, काँडो छ मलाई, काँडो छ, केपीले सबै कुरा खाएको छ, सबै कुरा खाएको छ, अब हुँदैन। सबै चुनाव चुनाव हेरेका छन्, काँडो छ, काँडो छ, काँडो छ भने तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु र पछि पनि भन्छु, म सधैँभरि भ्रष्टाचार मुक्त देश बनाउन अघि बढिरहेको छु र त्यही बाटोमा म हिँडिरहेको छु। धन्यवाद।
ठ्याक्कै चाहिँ यो राम्ररी भन्दा चाहिँ कसरी के भन्ने हो,
म हिजो पनि आज पनि एउटा भ्रष्टाचार विरुद्ध लडिरहेको छु र सबैले भन्ने गर्छन् भ्रष्टाचार मेरो टाउकोमा थुपारेका छन्, तर वास्तवमा त्यो होइन। म सधैँभरि भ्रष्टाचार चाहिँ निर्मूल गर्नका लागि अगाडि बढिरहेको छु भनेर उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो र त्यसलाई यो म एकदम मजाले गर्छु, यसमा चाहिँ भनेको 99% नै मिल्छ भनेर भन्नुभएको थियो, तर यो मेरो भर्खरै उसले अपरेसन गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको छ।
अपरेसन भएको हुनाले गाह्रो छ। आगामी अपरेसन पनि सफल बनोस् र फुटबल पनि कहिलेकाहीँ खेलिन्छ है, फुटबल पनि खेल्नुपर्छ, एउटा स्वास्थ्यको लागि खेलकुद पनि आवश्यक छ।
हजुर, फुटबल। हजुर हजुर,
निकै सङ्घर्षका कुराहरू गरिए, भोलिको दिनमा यो सङ्घर्ष निरन्तर रहोस् र जीवन एउटा सफल बनोस्। शुभकामना छ भाइ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
हस् हुन्छ।